नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज चर्चाहरू गर्न चाहन्छु। केवल काल पुरुषको सातौं राशि हो तुला राशि। तुलाको अर्थ तराजु हुन्छ अथवा ब्यालेन्स गर्नु, बराबरी गर्नु भन्ने अर्थ लगाउँछ। यस्तो खालको पाटोमा रहेर चर्चा गर्न चाहन्छु। के कस्तो खालको भाग्य भविष्य रहेको छ त भाद्र महिनाको लागि तुला राशिको सम्पूर्ण प्रकारको यो पट्टि पाटोमा रहेर जीवन चक्रको पट्टि पाटो सम्पूर्ण पुरापुरी पाटोमा डिटेलमा तपाईँको माझमा चर्चा गर्न चाहन्छु। यहाँको लागि सुरुमा त अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी। पञ्चम स्थानमा शनि ग्रह विराजमान छन्, त्यसै गरी छैटौँ स्थानमा राहु ग्रह र आठौँ स्थानमा मङ्गल ग्रह र देवगुरु बृहस्पति, दशौँ स्थानमा बुध ग्रह र एघारौँ स्थानमा सूर्य ग्रह र शुक्र ग्रह विराजमान छन्। त्यसै गरी बाह्रौँ स्थानमा भने केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी। तपाईँलाई के कस्तो खालको योगहरू भन्दैछन् त प्रिय महानुभावहरू, भाद्र महिनाको लागि कस्तो खालका योगहरू बनाउँदैछन् त सम्पूर्णपट्टि पाटोमा रहेर चर्चा गर्न चाहन्छु। तपाईँ कुनै पनि प्रकारको यो पेसा व्यवसाय आबद्ध किन नरहने र सम्पूर्ण प्रिय महानुभावहरूको लागि बताउन चाहन्छु, अगाडि बढ्न चाहन्छु। सुरुमा त तुला राशि। तुला राशि भनेको के हो? तुला राशि भनेको यो ग्रहमा सबैभन्दा बलवान रहने भनेको शुक्र ग्रह हो। यो शुक्र ग्रह कहाँ कहाँ गोचर गर्दैछन् भन्ने विशेषताले महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। प्रिय महानुभावहरू, तपाईँले यो महिनामा धेरै कुरालाई ध्यान दिएर अगाडि बढिदिनु होला। तपाईँलाई यो महिनामा राम्राभन्दा राम्रो खालका योगहरू तपाईँलाई यहाँ ग्रह गोचरले घटित हुँदैछन्। यस्ता राम्रो खालका विशेषताको बाटोमा तपाईँले अवलम्बन गर्नुभएको खण्डमा, यी कुरालाई मनन गर्नुभएको खण्डमा जीवनमा धेरै ठुलो प्रकारको परिवर्तनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शुक्र ग्रह भनेको दैत्यको गुरु शुक्राचार्यले प्रतिनिधित्व गर्न सक्छ र अङ्क 7 को अर्थ हुन्छ, तुलाको अर्थ हुन्छ तराजु हुन्छ, ब्यालेन्स गर्नु भन्ने हुन्छ, बराबरी गर्ने भन्ने हुन्छ। यो न्यायको देवता पनि हो। तपाईँले हरेक न्याय यो लमा गएर हेर्न सक्नुहुनेछ। न्यायमूर्तिहरूले न्याय अदालतमा त्यहाँ चाहिँ तराजु राखिएको हुन्छ। त्यो त भन्दाखेरि घटी बढी जे छ त्यही स्पष्टसँग देखाइदिने प्रकारको प्रतिनिधित्व तुला राशि गर्नेले देखाउने हुन्छ। तुलाको अर्थ तराजु सिम्बल बराबरी गर्ने भन्ने अर्थले गर्दाखेरि प्रत्येक न्यायालयहरूमा तराजु राखिएको हुन्छ र न्यायालय भन्ने बित्तिकै तराजुको एउटा जुन यसले बिम्बलाई प्रतिनिधित्व गर्दछ। त्यो भएको हुनाले तपाईँको लागि यो महिनाको पट्टि पाटोमा धेरै राम्रो खालका प्रभावहरू र केही चुनौतीपूर्ण योगहरू, केही विविध प्रकारका विशेषता तपाईँलाई परिदिनेछ। तर यो तपाईँ तुला राशिको स्वामीको कुन कारक ग्रह हो त भन्दाखेरि शुक्राचार्य ग्रह हो। यो कारक ग्रह भाद्र महिनाको 8 गतेसम्म लाभ हाउसमा रहेर यात्रा गर्दैछ। त्यो बेलासम्म तपाईँको लागि आम्दानीका स्रोतहरू राम्रो खालको योगहरू बनाउन सक्नेछ। जसरी बिहानले दिनको सङ्केत गर्दछ भनेदेखि तपाईँलाई सुरुवाती यो भाद्र महिनाको पट्टि पाटोमा धेरै हदसम्मको सकारात्मक प्रकारको योगहरू लिएर आउँदैछ। जागिर खान चाहनुहुन्छ, जागिरहरू मिल्ने खालको योगहरू छन्। कुनै पनि प्रकारका पेसा व्यवसायपट्टि तपाईँ आबद्ध रहनुहुन्छ भने केही हदसम्म सकारात्मक प्रकारका योगहरू रहन सक्नेछन्। र तपाईँ कुनै पनि प्रकार विषयवस्तुपट्टि पाटो जागिर र पेसा व्यवसाय यी विविध प्रकार विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्छ भने नयाँ प्रकारका जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुन सक्ने योग छ। केही स्थान परिवर्तनको योग पनि तपाईँलाई यहाँ ग्रह गोचरले बनाइरहेको अवस्था छ। केही स्थान परिवर्तन यहाँलाई कतै तपाईँ यदि बाहिर जान चाहनुहुन्छ बाहिर जान सक्ने योग छ। गर्नुभएको काम कार्यको ठाउँबाट तपाईँलाई स्थान परिवर्तनको योग छ। तपाईँलाई केही समयको लागि यसले तपाईँलाई केही सोच्नु भएको कुराहरू काम कार्यमा केही विलम्बता आउन सक्ने खालको योगको पाटो पनि रहन सक्दछ। यो विलम्बता आउन सक्ने बाटो भनेको भाद्र महिनाको 8 गते पछाडि के कुरामा सावधान रहनुपर्ने खालको योगहरू रहन सक्छ। तर भाद्र महिनाको 8 गतेसम्म जागिरहरू खान चाहनुहुनेले जागिर मिल्न सक्नेछ। पत्रकारिताका जगतमा लाग्नुहुनेले पत्रकारिता जगतको बढी पाटोमा राम्रो रहन सक्नेछ। तपाईँ शुक्र ग्रह भनेको दैत्यको गुरु पनि शुक्राचार्य भएको हुनाले तन्त्र मन्त्र पूजा पाठ यी यावत कुरामा धर्म कर्म यस्ता विविध प्रकारका विषयवस्तुकोपट्टि पाटोमा तपाईँको लागि सकारात्मक प्रकारको योगहरू घटित हुँदैछ, कामहरू तपाईँलाई बनिँदैछ। यो कुरामा तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको योगहरू, प्रिय महानुभावहरू तपाईँले पाउँदै हुनुहुन्छ। त्यसैले यहाँको लागि योपट्टि पाटोमा हेर्नुपर्दाखेरि पञ्चम स्थानमा शनि ग्रह छ। शनि ग्रह जुन यो मेमोरीको हाउस हो, बुद्धि विवेकको हाउस हो। यो कारक ग्रहले तपाईँको लागि चाहिँ पहिला लग्नको स्वामी लाभ हाउसमा गएर गोचर गर्नु, पञ्चम स्वामी पञ्चम स्थानमै रहनु, नवम स्थान भाग्य स्थानको स्वामी केन्द्रमै गएर बस्नु। तपाईँको लागि केन्द्र त्रिकोण योगको कारक ग्रहहरू र केन्द्र त्रिकोण र लाभप्रद भएर बसिरहेको अवस्थाले गर्दाखेरि तपाईँको लागि यो समय धेरै हदसम्मको पाटोमा चाहिँ सकारात्मक योगहरू रहन सक्नेछ, ऊर्जाहरू जोस जाँगरहरू बढेर आउन सक्नेछ। त्यसैले गर्दाखेरि तपाईँलाई कुनै पनि प्रकारको विशेषताको पाटो तपाईँलाई सकारात्मक तरिकाले बन्नेवाला छ। प्रेम प्रसङ्गको पाटो पनि केही डिसब्यालेन्सहरू रहन सक्नेछ। मन पराइरहेको व्यक्तित्वहरू केही कुराहरूबाट तपाईँसँग दूरी बन्न सक्ने, त्यो सामञ्जन्य तरिकाले बराबर तरिकाले राख्न नसक्ने यस्तो खालको भूमिका यो पनि तपाईँको लागि लाइफमा जुन भाद्र महिनामा आउन सक्ने योग छ। भइरहेका सम्बन्धको पाटोमा केही सामान्य डिस्कसका योगहरू तपाईँलाई स्वतःरूपबाट पर्न सक्ने खालको योग नै छ। सन्तान सम्बन्धीको पाटोमा शनि ग्रह रहेको हुनाले केही यहाँको लागि सन्तान सम्बन्धी केही लेट र प्लानिङहरूमा केही डिस्टर्ब, यी विभिन्न प्रकारका विषयवस्तुहरू रहन सक्नेछन्। पञ्चम स्थानमा शनि ग्रह रहेको हुनाले एउटा तपाईँ आफ्नै सन्तान सम्बन्धीको स्वास्थ्यहरूमा समस्याहरू आउन सक्छन्। दोस्रो कुरो तपाईँको आफ्नै पेट सम्बन्धीको समस्याहरू आउन सक्ने योगहरू तपाईँलाई ग्रह गोचरले भनेको उपस्थिति छ। भने यहाँको लागि हेर्नुपर्दाको अवस्थामा यो स्थानबाट तपाईँको विद्या बुद्धि विवेकसँग जोडिने भएको कारक ग्रह पनि भएको हुनाले तपाईँको लागि यो समय धेरै हदसम्मको सकारात्मक प्रकारको योगहरू निर्माण बनिँदैछन् तपाईँलाई यहाँले। किनभने शनि ग्रहले तपाईँले कुनै पनि विषयवस्तु ढिलो पाउनुहुनेछ। तपाईँ दूरगामी तरिकाले ढिलो तरिकाले प्रतिफल पाउन सक्ने। तपाईँ यदि तुला राशि हुनुहुन्छ, तपाईँ IT technology र यो टेक्निकल फिल्डको पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यी विविध प्रकारका विषयवस्तुमा सफलता हासिल तपाईँले गर्दै हुनुहुन्छ। शनि ग्रह एउटा निर्माणसँग सम्बन्धित प्रकारका काम कार्य ग्रह भएको हुनाले यसको निर्माण सम्बन्धी यो सेक्टरमा तपाईँ तुला राशि भएका प्रिय महानुभाव रहनुहुन्छ भने सफलता पाउन सक्नुहुनेछ। तर पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने भएको हुनाले यसले देखेको दृष्टि जहाँ जहाँ छ नि त्यो ठाउँमा चाहिँ केही हदसम्म यसले भाव नाश गर्न सक्दछ। यसको दृष्टि एउटा सातौँ स्थानमा छ, जुन स्थानबाट व्यापार हेरिन्छ, त पार्टनरसिप हेरिन्छ, जीवन साथी हेरिन्छ, हैन, कूटनीतिक मर्यादाका विषयवस्तुहरू हेरिन्छन्। यी विविध प्रकारका विषयवस्तुमा केही समस्याहरू आउन सक्दछन्। यी कुनै यो मध्येको बढी बाटोमा समस्याहरू आउन सक्ने योगहरू रहन सक्दछन्। पुरै बाटोमा आउन सक्ला, कसैलाई कसैलाई केही बाटोमा आउन सक्ला, कुनै बाटोमा आउन सक्ला। यो मैले जुन प्रकारको विषयवस्तुको बाटो हेरिन्छ भनेको छु नि, त्यही स्थानबाट यो स्थानमा पार्न सक्छ। र यो स्थानमा बसिरहेको शनि ग्रहको सातौँ चरणटी जुन लाभ स्थानमा बसिरहेको सूर्य ग्रहलाई देखिनेछ र जुन सम्बन्धको र सूर्य र शनिको सम्बन्धले गर्दाखेरि केही आत्मामा मानसिक रूपमा केही विचलन र बेचैनका यस्ता अवस्थाहरू पनि तपाईँलाई सिर्जना हुन सक्दछन्। के हदसम्म तपाईँले ध्यान दिनुपर्ने योगहरू रहन सक्दछन्। तर गोचरको हिसाबले तपाईँलाई सूर्य ग्रह लाभ स्थानमा रहनु गोचर गर्नु भनेको धेरै राम्रो योग हो। नयाँ प्रकारका जिम्मेवारीहरू प्राप्त हुन सक्नु, काम कार्यको बढी बाटोमा सम्मानित रहन सक्ने योगहरू पनि तपाईँलाई रहन सक्ने योग हुन्। तर यो शनि ग्रहको दृष्टि अर्को भने यहाँको लागि लाभ जुन यो एउटा त लाभ हाउसमा रह्यो, लाभ हाउसबाट बुवाको सम्बन्धमा समस्या आउन सक्दछ, बुवाको अभावहरू खड्किएको महसुस तपाईँले गर्न सक्नुहुँदछ। नयाँ प्रकारका धन लाभहरू आउनुपर्ने सेक्टरहरू के हदसम्म ब्लकेजहरू हुन सक्ने, काममा लेट महसुस हुन सक्ने, स्लो तरिकाले जान सक्ने, तपाईँ 1000 रुपियाँमा काम गर्नुहुन्छ भने 500 रुपियाँ मात्रै कमाइ हुन सक्ने, केही स्पिडहरू तपाईँको आय आम्दानीका वातावरणहरू घट्न सक्ने, कम हुन सक्ने खालको योग चाहिँ रहनेछ। त्यसै गरी शनिको दृष्टि, दशम चौको दृष्टि जुन धन हाउसमा रहेको हुनाले धन सम्पत्तिका विषयवस्तुमा केही कुराहरूमा नाश गर्न सक्ने खालको योग छ। वाणिज्य सम्बन्धीका विषयवस्तुमा केही समस्याहरू रहन सक्दछन्, दास सम्बन्धीका विषयवस्तुमा समस्याहरू रहन सक्दछन्, सिमेन्ट यी यावत विषयवस्तुहरू केही कुराहरू भर्न सक्ने योग तपाईँलाई रहन सक्दछन्। धन सम्पत्तिको पाटोमा तपाईँले दिनुभएको धनहरू सम टाइममा नउठ्न सक्ने यस्ता प्रकार विविध प्रकारका समस्याका योग पनि तपाईँको लाइफमा बढ्न सक्ने योगपट्टि पाटोहरू रहन सक्दछन्। बोलीको पाटोबाट विवादहरू बढ्नुका साथै यी विविध प्रकारका विषयवस्तु तपाईँलाई समस्याहरू बनाउनेवाला छन्। तर छैटौँ स्थानमा राहु ग्रह बस्नेछ, जुन शत्रु हन्त योग भनिदिनेछन्, जुन कारणले गर्दाखेरि तपाईँलाई शत्रुमाथि विजय प्राप्त गर्न सक्ने यस्तो खालको योग पनि तपाईँलाई यहाँ ग्रह गोचरले बनाउँदैछ। र जुन यो स्थानमा बसेको राहु ग्रहको दृष्टिको फल भने तपाईँको लागि यसले एउटा दशौँ स्थानमा रहँदैछ। दशौँ स्थानबाट राहुको फल भने कर्मकोपट्टि पाटोमा के हदसम्मको सकारात्मक प्रकारका प्रभावहरू तपाईँलाई यहाँ ग्रह गोचरले बनाउँछ। जुन कर्मस्थानमा राहु रहनुले काम कार्यकोपट्टि पाटोमा तपाईँ एकदम एक्टिभ भएर लाग्न सक्ने यो तपाईँलाई बनाउँदैछ। तर व्यय स्थानमा शनिको दृष्टि छ, खर्चहरू बढ्न सक्छन्। यो कुरामा तपाईँले सावधानीहरू तपाईँले अवश्य पनि रहनु पर्ने योहरू तपाईँलाई बनाएको उपस्थिति छ। तर यसको अर्को दृष्टि धनस्थानमा छ। धनस्थानमा रहनुले धन सम्पत्ति, आफन्त, नातागोता, इष्टमित्रकोपट्टि पाटोमा के हदसम्म यसले नेगेटिभ वातावरणहरू बनाउन सक्नेछन्, केही टाढाहरू हुन सक्ने, केही तपाईँले दूरीहरू बढाउन सक्ने यस्ता खालको पनि बनाउन सक्दछन् भने। र मङ्गलको दृष्टि चाहिँ मङ्गलले के कस्तो प्रभाव पार्छ त भन्दाखेरि मङ्गलको एउटा घर भनेको सातौँ स्थान हो। म्यारिड लाइफमा जोडिनुभएका महानुभावहरूको लागि भने दाम्पत्यमा केही खटपटहरू आउन सक्दछन्, केही तिक्तताका योगहरू बढ्न सक्दछन्, सम्बन्धहरूमा केही दरारहरू बढ्न सक्दछन्। यो कुरामा ध्यान दिनु होला। गर्नुभएको व्यापार बिजनेसमा पट्टि पाटोमा केही समस्याहरू आउन सक्दछन्, गर्नुभएको लगानी हुन सक्छन्, आय आम्दानीकोपट्टि वातावरणमा यो कुरामा पनि तपाईँलाई समस्याहरू बढ्न सक्ने खालको चान्सेस बढी रहन सक्दछ। आफूभन्दा साना मान्छे, उमेरसँग भाइ परेका मान्छेहरूसँग तपाईँभन्दा उनीहरू सिनियर भएर जितेर अडिजान सक्ने अथवा उनीहरूको हेल्थ सम्बन्धी इस्युहरूमा समस्या आउन सक्ने, तपाईँले उनीहरूलाई देखाएका जुन यो सदाशयले तपाईँको जीवनको पट्टि पाटोमा केही राम्रा योगहरू बनाए तापनि तर यसले केही नेगेटिभ योगहरू बनाउन सक्छन्। तपाईँले आफूभन्दा साना मान्छेलाई यो समयकोपट्टि पाटोमा त्यति धेरै उपकार गरिरहनु चाहिँ उपयुक्त रहँदैन। तर यो स्थानमा बसिरहेको मङ्गल ग्रह यो महिनामा पुरापुरी यस स्थानमा रहँदैन। कहिले कहिले घर परिवर्तन गर्छन् भन्दाखेरि सातौँ स्थानको कारग्रह अथवा वृष राशिमा बसिरहेको मङ्गल ग्रह भाद्र महिनाको 14 गते नवौँ स्थानमा जाँदैछ। त्यसैले गर्दा तपाईँलाई एउटा के छ, सातौँको स्वामी नवौँ स्थानमा जानु भनेको राम्रो खालको भाग्यकोपट्टि पाटोमा नयाँ प्रकारका वातावरणहरू तपाईँलाई सिर्जना हुन सक्ने खालकोपट्टि पाटोहरू रहन सक्दछन्। यहाँ यो दोहोरै बाह्रौँ स्थानको नि र नवौँ स्थानको कारग्रह जुन बुध ग्रहले पनि यो महिनाको 16 गतेसम्म कर्म स्थानमा रहँदैछ। त्यसैले गर्दाखेरि तपाईँलाई नवौँ स्थानको कारक ग्रह र बाह्रौँ स्थानको कारक ग्रहले दशौँ स्थानमा गोचर गर्दाको परिस्थितिले तपाईँलाई जीवनको बढी पाटोमा केही यसले काम कार्यको बढी पाटो र यसले तपाईँलाई विदेशको योगको बढी पाटो, कर्मको बढी पाटो, जागिरको बढी पाटो, तपाईँलाई यसले पत्रकारिताको बढी पाटो, एकाउन्टिङको बढी पाटो, फाइनेन्सियलीपट्टि बढी पाटो, हर्मोन सम्बन्धीको बढी पाटो, यस्ता खालका विविध प्रकारका विशेषको बढी पाटोमा तपाईँको लागि ध्यान आकर्षण रहन सक्ने राम्रो खालको वातावरणहरू रहन सक्ने खालको योग छ। बुध ग्रहले मेमोरी पावरको कुराहरू हेरिन्छ, यसले एउटा सोसियल मिडिया सम्बन्धीको कारग्रह हेरिन्छ, गुप्त रहस्यमयसँग जोडिएको कारग्रहहरू पनि तपाईँलाई हेरिन्छ। यो भएको हुनाले तपाईँको पाटो स्पिडहरू अलिकति बढ्न सक्दछ। सातौँको स्वामी जुन नवौँ स्थानमा जान्छ, जुन छैटौँ स्थानमा बसिरहेको राहु ग्रहको प्रभावले गर्दा पनि तपाईँको लागि केही सकारात्मक प्रकारहरू पार्छ, शत्रुमाथि विजय प्राप्त गर्न सक्छ। फेरि आठौँ स्थानमा नि मङ्गल ग्रह छ, छैटौँ स्थानमा राहु ग्रह, आठौँ स्थानमा मङ्गल ग्रह र बिचमा पाप कर्तरी योग भन्ने छ। व्यापारिक बिजनेसको पट्टि पाटो, इन्कमको पट्टि पाटो तपाईँलाई कहिलेसम्म त भन्दाखेरि 14 गतेसम्म भने यस्ता खालका वातावरणहरू मरेर जान सक्छ, स्पिडहरू घट्न सक्ने, दुःख धेरै गर्नुपर्ने यस्तो खालको योग पनि रहन सक्छ। तर यो पाप ग्रहको दृष्टि चौडा दृष्टि लाभ हाउसमा रहेको हुनाले यहाँको लागि तपाईँको बुबाकोपट्टि पाटोको सम्बन्धमा समस्या आउन सक्छ, आफ्नै आफ्नै आत्मबलमा समस्या आउन सक्दछ, तपाईँले गर्नुभएको काम कार्य जागिरकैपट्टि पाटोमा समस्याहरू आउन सक्दछन्, कुनै प्रकारका पेसा व्यवसायकोपट्टि पाटोमा पनि तपाईँलाई समस्याहरू आउन सक्ने योगहरू रहन सक्छन्। र यो महिनामा महत्त्वपूर्ण प्रकारका तिनवटा ग्रहले घर परिवर्तन गर्दैछन्। तपाईँको राशिको स्वामी एउटा शुक्र ग्रहले भाद्र महिनाको 8 गते राशि परिवर्तन गरेर कन्या राशिमा जाँदैछन् र जुन तुला राशिको स्वामी शुक्र ग्रह र कन्या राशिमा जानु भनेको परम नीच हो। अथवा यसले तपाईँको राशिको स्वामी गोचरमा यो निचो हुनु र यसले कमजोर हुनु, यसले जीवनको बाटोमा अलिकति केही तकलिफ भई झै झमेलाहरू दिन सक्दछन्। प्लिज ध्यान दिनु होला। तपाईँकोपट्टि बाटोमा एकदम तनाव फ्रस्ट्रेसनहरू बढाइदिन जान सक्ने, अकस्मात तपाईँको काम कार्यमा केही विलम्बताहरू आउन सक्ने, गरेको काम कार्यहरू तपाईँलाई केही छोडिन सक्ने, स्थान परिवर्तनको योगहरू तपाईँलाई गर्न मन लाग्ने, यस्ता खालको योगहरू तपाईँलाई रहन सक्दछन्। तपाईँ तुला राशि हुनुहुन्छ भने तपाईँलाई मानसिक रूपबाट केही विक्षिप्त रहन सक्ने, आफैलाई आफैलाई कम्प्रोमाइज गर्नको लागि, आफैलाई आफैलाई बुझ्नको लागि समस्या पर्न सक्नेछन्। तर मङ्गल ग्रह जुन सेनाको कारक ग्रह, भूमिको कारक ग्रह र यो ब्लड सर्कुलेसनको कारक ग्रह, ल्याब टेक्निसियन सम्बन्धीको कारक ग्रह मङ्गल ग्रहले पनि घर परिवर्तन गर्दैछन्, मिथुन राशिमा जाँदैछन् जुन 14 गते भाद्र महिनाको। त्यसले गर्दा पनि तपाईँको लागि तपाईँको ग्रहको कारणले गर्दा तपाईँको बुबाको काम कार्यको ढोकाहरू पनि तपाईँलाई अगाडि बढ्न सक्छन्। काम कार्यहरूले एउटा गन्तव्यमा लान सक्ने खालको पाटोहरू रहन सक्दछन्। तपाईँ जुन यो मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा रहनुहुन्छ भने राम्रो खालको योग छ। धर्मकर्म ज्योतिष र तन्त्रको पाटोमा रहनुहुन्छ भने तर अझ राम्रो खालको योग तपाईँलाई बन्ने नै छ। किन बन्ने छ भन्दाखेरि तपाईँलाई यो मङ्गल ग्रहले जब घर परिवर्तन गरेर जुन मिथुन राशिमा जान्छन् जुन भाद्र महिनाको 14 गते, त्यसपछिको पट्टि पाटो तपाईँ कर्मको पट्टि पाटोमा राम्रो रहन सक्ने खालको पाटो रहिरहेको परिस्थिति र बनिरहेको परिस्थितिहरू छ। तपाईँलाई ल्याबसँग लिक्विडसँग सम्बन्धित प्रकारका विषयवस्तु पनि तपाईँलाई राम्रो रहन सक्छ। जुन तपाईँ लिक्विडहरूसँग सम्बन्धित, ट्राभलहरू सम्बन्धित, होटेल लाइनसँग सम्बन्धित होइन, कुकहरूसँग सम्बन्धित, पेय पदार्थ, दुध, डेरी यस्ता खालका विविध प्रकारका विषयसँग तपाईँलाई राम्रो खालकोहरू रहन सक्छ। र लग्नको आग्रह शुक्र ग्रह भएको हुनाले, यसो स्वामी नै शुक्राचार्य शुक्र ग्रह भएको हुनाले तपाईँ धर्म कर्म अध्यात्मको पट्टि पाटोमा धेरै साखहरू रुचिहरू बढाइ जान सक्ने योग छ। र अब म तपाईँको माझमा चर्चा गर्न चाहन्छु यो तुला राशिलाई सबैभन्दा शुभ राशिहरू कुन कुन छ त भन्ने विषयमा चर्चा गर्न चाहन्छु। एक नम्बरमा तपाईँलाई तुला राशि छ भने सबैभन्दा राम्रो रहनेछ र त्यसै गरी अर्को एउटा कुम्भ राशि छ तपाईँलाई सबैभन्दा राम्रो रहन सक्नेछ। त्यसै गरी मिथुन राशि छ भने सबैभन्दा राम्रो योहरू रहन सक्नेछ। बाँकी कुन छन् त तपाईँलाई मध्यम रहन सक्ने राशिहरू? एउटा मध्यम रहन सक्ने राशि भनेको धनु राशि छ, त्यो पनि तपाईँलाई मध्यम रहनेवाला छ। त्यसै अर्को एउटा मकर राशि छ, त्यो पनि तपाईँलाई मध्यम रहनेवाला छ। त्यसै गरी मेष राशि पनि तपाईँलाई मध्यम छ र त्यसै गरी यहाँको लागि कर्कट राशि पनि मध्यम छ र यहाँको लागि सिंह राशि पनि मध्यम छन्। यी तपाईँलाई अत्याधिक धेरै शुभ र मध्यम कुन कुन छन् त्यो जानकारी। अब लाग्छु यहाँको लागि कुनै पनि प्रकारका यो राशिहरूसँग सावधान रहनुहोस्। तपाईँ जग्गा जमिनहरू किन्न चाहनुहुन्छ अथवा के गर्नुहुन्छ भने यी खराब राशिसँग सावधान रहनुहोस् र शुभ राशिसँग तपाईँ मित्रवत सम्बन्ध राखेर अगाडि बढ्नु र त्यो तपाईँको जीवनको पट्टि बाटोमा हितकर हुने खालको योग चाहिँ बनिरहेको परिस्थिति छ। र एक नम्बरमा छ त तपाईँलाई वृश्चिक राशिसँग तपाईँ सावधानी रहनुहोस्। विवाहबारी, प्रेम प्रसङ्ग, जग्गा जमिन भूमि यी विविध प्रकारका विषयमा सोच्नु होला। तपाईँको लागि अर्को मीन राशि छ भने तपाईँलाई सोच्नु होला, त्यति धेरै राम्रो खालको वातावरण तपाईँलाई रहनेवाला छैन। र त्यसै गरी अर्को छ वृष राशि छ भने तपाईँ सावधान रहनुहोस्। यो पनि तपाईँलाई त्यति धेरै राम्रो प्रकारको मिल्ने खालका यो राशिहरू होइनन्। तब आफ्नै एउटा राशिको स्वामी भए तापनि तर यसले जीवनको पट्टि पाटोमा, लाइफको पट्टि पाटोमा राम्रो खालको वातावरण तपाईँलाई रहन सक्ने होइन। त्यसै गरी अर्को कन्या राशि छ भने तपाईँको सम्बन्धहरू राम्रो रहँदैन, किनभने जति पनि व्यक्तित्वको पट्टि पाटोमा यी राशिहरू छन् यहाँ वृश्चिक राशि, मीन राशि, वृष राशि र कन्या राशि भएका परि महानुभावहरू तपाईँको विवाहबारी होस् अथवा जग्गा जमिन होस्, स्थान होस् वा कुनै पनि प्रकारका विषयवस्तुहरू यी अक्षरसँग जोडिएर तपाईँ कनेक्सनमा रहनुहुन्छ भने तपाईँलाई राम्रो रहनेवाला छैन। यो कुरामा तपाईँ सावधानीहरू भने पक्कै पनि रहनुपर्ने हुन्छ। तपाईँको लागि यो महिनाको पट्टि पाटोमा कर्म, भाग्य, भविष्यको पट्टि पाटोमा सबैभन्दा सकारात्मक प्रकारका योग छन्। भाग्यले एउटा नयाँ प्रकारको कोर्स तयार गर्न सक्नेछ। व्यापार बिजनेसमा त केही आंशिक सफलताहरू पाउन सक्ने खालको योग छ। तपाईँलाई शुभ अङ्कको कुरा गर्नु पर्दाको परिस्थितिको पट्टि पाटोमा तपाईँलाई सबैभन्दा शुभ अङ्क भनेको 1, 3, 5, 7 चाहिँ तपाईँलाई सबैभन्दा शुभ अङ्कहरू रहिरहेको परिस्थिति छ। र यहाँको लागि हेर्नुपर्दाको परिस्थितिको पट्टि पाटोमा अब तपाईँको लागि ती अङ्क शुभ भयो भनेदेखि तपाईँलाई कुन त्यस्ता दिनहरू छन् सबैभन्दा शुभ रहन सक्ने खालको पट्टि पाटोहरू, ती कुरा जानकारी गर्न चाहन्छु। त्योभन्दा अगाडिको पट्टि पाटोमा तपाईँ पढाइ लेखाइपट्टि पाटोमा प्राप्त गर्नु खोज्नु भएको सफलताहरू चाहिँ के हो, सामान्यले सफलता पाउन सक्ने, केही कुराहरूमा तपाईँलाई ब्रेकहरू लाग्न सक्ने, विषयहरू लाग्न सक्ने यस्ता खालकोहरू रहन सक्दछन्। अलिकति सावधानी चाहिँ तपाईँले रहनुपर्ने हुन्छ। आफ्नो अध्ययन, आफ्नो स्पिड, क्षमता, ज्ञानको क्षेत्रलाई अलिकति फराकिलो बनाएर अगाडि बढ्नु होला। सानो कुराले मान, मन, चित्त, वचनहरूमा केही चोट आघातहरू पुग्न सक्ने योग छन्। र अब बढ्छु शुभ दिनहरूको बारेमा। भाद्र महिनाको पट्टि पाटोमा शुभ दिन भनेको तपाईँलाई कुन कुन छ त भन्दाखेरि यी दिनमा जुनसुकै शुभाशुभ काम कार्य गर्न सक्नुहुन्छ। फेरि तपाईँलाई यो दिनमा मेरो भिसा छ अथवा यो दिनमा मेरो फ्लाइट छ, यो दिनमा म यात्रा गर्दैछु, यो दिनमा मेरो परीक्षा छ, के हुन्छ, जग्गा जमिन लिँदैछु, सबै सामान लिँदैछु, केही सामान किनमेल गर्दैछु, कुनै पनि चिजहरू छन् भने तपाईँलाई शुभाशुभका राम्रो कामहरू राम्रो रहन सक्नेछन्। 1 गते राम्रो, 2 गते राम्रो, 3 गते राम्रो, 4 गते राम्रो, 5 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 12 गते राम्रो, 13 गते राम्रो, 14 गते राम्रो, 15 गते राम्रो, 16 गते राम्रो, 18 गते राम्रो, 22 गते राम्रो, 23 गते राम्रो, 27 गते राम्रो, 28 गते राम्रो, 29 गते राम्रो, 30 गते राम्रो, 31 गते सबैभन्दा राम्रा छन्। र कुन दिनहरू छन् तपाईँलाई परीक्षा होस् अथवा यात्रा होस्, काम कार्य होस्, सपिङ होस्, कुनै पनि प्रकारको विषयवस्तुको पाटो ट्राभल होस्, कुनै पनि प्रकारको यो छ भने सावधानी हो भने तपाईँले पक्कै रहनुपर्ने खालको छ। 6 गते सावधानी, 7 गते सावधानी, 10 गते सावधानी, 11 गते सावधानी, 17 गते सावधानी, 18 गते नभई 19 गते सावधानी, 20 गते पनि तपाईँलाई सावधानी, 21 गते पनि सावधानी, 24 गते पनि सावधानी, 25 गते सावधानी, 26 गते पनि सावधानी। यी त भए तपाईँलाई शुभ दिन र अशुभ दिन र तपाईँलाई सबैभन्दा राम्रो राशि र शुभभन्दा खराब राशि र मध्यम राशिका जानकारी। अब यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणहरू हेर्न चाहनुहुन्छ भने मेरो कल्की पोखरेल फेसबुक अकाउन्टलाई तपाईँले फलो गर्न भने नभुल्नुहोला। यहाँ यदि मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणहरू हेर्न चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुनेछ। यो विशेष प्रकारको अपिल अनुरोध गर्दै तपाईँको माझबाट छुटिन चाहन्छु। अर्को दिन उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।